गाइज म चाहिँ यतिखेर झ्याउँपोखरी आएको छु अनि झ्याउपोखरी बजारबाट चाहिँ हामी फर्किँदैछौँ है। हाम्रो पुरै यो एउटा टिम हो नि, झ्याउँपोखरी बजारको टिम हो।
सबैजना।
हजुर, बजार भरेर आउँदैछौँ।
एकदम बजार भरेर आउँदैछौँ हामी चाहिँ, फर्किँदैछौँ।
अर्को पटक फेरि यस्तो समय मिल्न नि सक्छ, नमिल्न नि सक्छ। यो चाहिँ हाम्रो एकदम मेमोरेबल भन्छ नि, यादगार भिडियो हो। उता बहिनी आउँदै हुनुहुन्छ, आउनु है आउनु।
आउँदैछु आउँदैछु दाजु, आउँदैछु।
हजुर हस्, थाक्नुभयो? झोला टन्नै बोक्नु भएको छ।
थाक्यो नि, थाक्यो नि।
यो खाले भिडियो पो गजब हुने रहेछ भ्लग बनाउनेले त, डन्डा अगाडि तेर्छ गाइज भन्। अस्ति नै म पोखरामा, ए पोखरा होइन, उमा मलेसियामा एउटा समुद्रमा गएको थिएँ अनि ज्याकेट लगाएर पौडी खेल्न गएको। गाइज हामी चाहिँ पोखरा समुद्रमा छौँ भनेर हामफाले एकजना साथी त्यो झोला सोला मोबाइल सबै बोकेर गएछ कि। अनि ए त्यो ज्याकेट लगाएपछि के के छ शरीरमा थाहै हुँदो रहेछ क्या। अनि ल हेर्नुहोस्, हामी चाहिँ हाम्रो टिम चाहिँ यसरी जाँदैछौँ है,
गटट जाँदैछौँ हामी चाहिँ, झ्याउपोखरी बजारबाट घर फर्किँदैछौँ।
गटट जाँदैछौँ। हाम्रो घर चाहिँ भोजपुर जिल्लाको मोरिया चिसोपानी
ऊ यहाँ भनिदेऊ न, तिमी भनिदेऊ त, यहाँ भनिदेऊ त।
षडानन्द 12
सडानन्द नगरपालिका 12 सिमल भन्ज्याङ।
सिमल भन्ज्याङ।
म चाहिँ यता राई गाउँतिरको
हामी चाहिँ सिमल भन्ज्याङको टोली।
टोली। एकजना हाम्रो फुलमाया बहिनीको छोरी आशा बहिनीको चाहिँ माथि सिमल भन्ज्याङको टुप्पैमा रहेछ, टुप्पोमै।
टुप्पैमै छ मेरो चाहिँ घर, हावाले उडाउँछ।
त्यहाँ जानु छ एक दिन, किन भन्दाखेरि तुमलिङटार अरुण नदी सबै देखिँदो रहेछ। अलिक हल्लिँदो चाहिँ रहेछ यस्तो डन्डा लामो भएर होला,
त्यही पनि हिँडिँदैछ नि त, त्यही भएर।
हिँडेर पनि होला। यस्तै छ जिन्दगी। आज यहाँ छु, भोलि कहाँ हुन्छु। यो भोजपुरमा जन्मिए, कहाँ पुगेर मरिने हो। हाम्रो नानीहरू पनि कतिपय बिहा गरेर कहाँ कहाँ पुग्नुहुन्छ। हाम्रो फुलमा बहिनीको छोरी आशा बहिनीले चाहिँ त्यहीँ बिहा गरेर बस्नुभएको रहेछ।
र भेट भयो।
भेट भयो हजुर।
म नजिकै बसेको
अनि त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ बुवा आमालाई पनि भेट्न सजिलो हुन्छ, केही समस्या पर्दा आफ्नो आफन्त चाहिन्छ होइन।
सजिलो छ नि मलाई।
हजुर, सजिलो हुनु नि पर्छ, फोन घुमाउनु पर्दैन।
नजिक हुँदाखेरि
माथितिर डाँडाबाट कराएपछि ए आमा भनेपछि
बारी पुछारबाट बोलाएपछि सुनिहाल्छ।
भेटिहालिन्छ।
भेटी जाइन्छ, खुसी।
बारीमा आएर
माथिबाट बोलाउनुहुन्छ बहिनीले?
बोलाउँछु नि।
यसो मिठो मसिनो पाक्दाखेरि पनि बोलाउँदा भइगयो होइन, खुर्र झर्दा नि भइगयो, नजिकै रहेछ।
अनि
बहिनीहरूको बेसी पनि त्यहीँ नजिकै रहेछ त।
नजिकै छ, नजिकै छ।
अस्ति आमाले भन्नुहुन्थ्यो 2 खेडी खुड्किलो तल भन्नुभयो, अनि झरेको काकासँग म त्यहाँ खुड्किलो त रहेछ, चिप्ले भने टाउको फुट्ने ढुङ्गा पनि रहेछ त, ढुङ्गै ढुङ्गा खुड्किलो।
कता कता
तल तपाईँहरूको खेत रहेछ नि, त्यहाँ गएर पनि एउटा ढुङ्गा लडी झरेको रहेछ। हो, त्यो ढुङ्गा लडेको ठाउँमा नि गएर भिडियो बनाइयो। के साह्रो हल्लिएको हो यो, हिँडेकोले नि होला।
हिँडेकोले होला।
हल्लिनु भएन है, यहाँ मान्छेहरू कामै जस्तो देखिन्छ। ल यो अलिक टाइट छैन।
डरले काम्दै हुन्छ कि क्या हो?
मलाई डर डर पनि भन्दा पनि धेरै बेर भइसक्यो हिँडेको, बिहान पनि हिँडियो, अहिले पनि हिँडेर पनि होला। यस्तै 5-7 मिनटको चाहिँ भिडियो भयो हुन्थ्यो। अहिले कहाँ आइपुग्यो बहिनी?
हामी खै कहाँनिर हो?
अहिले के भन्छ होला, ताल पोखरी छेउ होला।
ताल पोखरी छेउमा। बिचरा थाक्नु भयो जस्तो।
गेट छेउमा।
उहाँ पनि छुट्नु भएको थियो, आइपुग्नु भएको छ। आम्मा, ल हाम्रो सीताराम दाई पनि आइपुग्नु भयो, खुसी लाग्यो। म त भ्लग बनाउँदै हिँडेको आज चाहिँ। यो अगाडि यो क्यामेराबाट कस्तो देखिन्छ भनेर यो बनाउँदैछु, सायद एक नम्बर राम्रो आयो होला। अलिक हल्लिँदो रहेछ। बहिनीले त गीत गाउँदै हिँड्नु भयो नि हुन्थ्यो।
म त गीत गाउँदै हिँड्नु।
साह्रै राम्रो स्वर। गाइज उहाँ मेरो पछाडि आउँदै हुनुहुन्छ नि, उहाँ बहिनी भनेको चाहिँ एकदम गला चाहिँ संसारमै कसैको त्यस्तो खाले गला छैन, स्वर एकदम लुकेको कला गाउँमा होइन। अनि मैले योभन्दा अगाडि पनि एकपल्ट भेट भएको थियो, उहाँकै दाजुले चाहिँ मेरो बहिनीले नि गाउनुहुन्छ भनेर भेट गराइदिनु भएको थियो, त्यहाँदेखि हाम्रो चिनजान भएको हो। अनि उहाँ चाहिँ फालीकोट मोरिया टारी गाउँमा बस्नुहुन्छ।
चिसापानी क्षेत्रमा। अनि माइत चाहिँ चिसोपानी।
माइत चाहिँ चिसो पानी भन्नु न,
उहाँको स्वर नि तपाईँहरूले सुन्नुभएको छ होला मेरो युट्युब च्यानल अथवा फेसबुक पेज अथवा टिकटकमा। यति राम्रो छ, यति राम्रो छ, कसैले चाहिँ त्यतिको गाउन सक्नुहुन्न, ग्यारेन्टी। उहाँले जस्तो पनि गीतमा पनि भिडियो मतलब गीत गाउन सक्नुहुँदो रहेछ। यो चुट्के अथवा हाकपारे जुनसुकै भाकामा पनि, हाकपारे चाहिँ त्यति पहिले गाउनु नभएको हुँदाखेरि चाहिँ अलिक अप्ठ्यारो लाग्छ होला होइन बहिनी?
आउँदैन हात पारे त।
हाकपारे पहिले थोरै गाइदिनु भएको थियो, साह्रै राम्रो लागेको थियो। आमा बहिनी र म त गजब देखिँदो रहेछ त है, रिङ्गाटै चल्छ होला ठाडो हेर्दाखेरि त। जे होस् यसरी डन्डाबाट चाहिँ मैले भिडियो अस्ति नै एकपल्ट ट्राई गरेको थिएँ, आज यसरी सेल्फी स्टिकबाट चाहिँ भिडियो बनाइराखेको छु है। आशा बहिनी, तपाईँले यो डन्डा पक्रिने बेला हो यो सेल्फी स्टिकमा यतिकै बोल्दै हिँड्ने हो।
म त जान्दिनँ अनि
लगभग 10-15 मिनट बिचरा, अहिले त 6 मिनट मात्रै भएछ। म पढ्दैन, यही देखाउँदै बोल्दै हिँड्ने।
केही थिच्नु पर्दैन यहाँ,
गाइज
जान्दिनँ नि त म।
म आशा भन्ने
काम रहेछ त हात।
त्यो हात कामै छैन, हल्लिन्छ क्या लामो भएर।
मलाई बोल्न आउँदैन नि त, म कहिले बोलेकै छुइनँ।
गाइज यतिखेर म फ्री भएँ, हातमा केही छैन।
एकछिन भयो नि पालो।
हजुर पालो दिनु हो।
मैले पालो दिँदैछु, बोल्नु चाहिँ जान्दिनँ है फेरि। थरर काम रहेछ नि त अनि हिँडेकोले हो कि क्या हो?
अलिअलि हल्लिँदो रहेछ, त्यही त अलिकति
लामो भएर होला।
यस्तो गर्दा चाहिँ देख्दा त सबैजना।
किन हल्लियो भन्छु, खैनी नखाएर हो कि भनेर म त सुरु गर्दैछु, नराम्रो बानी।
ए त्यही भएर पो मलाई दिनुभएको।
हजुर
चाहिँ बोलाउँछ
हजुर, ए पछाडि आइपुग्नु हो? ल न बसौँ न उति डाँडा। एकदमै यस्तो मौका भेटिँदैन पनि, पाइँदैन होइन।
फेरि फेरि आउँदैन।
ल है, हामी चाहिँ बुधबारे बजारबाट घर जाँदैछौँ,
घर जाँदैछौँ।
चट्ट लाएर अरे क्या।
यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भनेर भन्नुहोस् न,
कमेन्ट गर्नु होला, सेयर गर्नु होला होइन, लाइक गरिदिनु
लाइक गरिदिनु होला,
लाइक गरिदिनु होला,
होला,
फलो गर्नु होला।
सब्सक्राइब गरिदिनु होला अरे क्या।
कसले हामीलाई चिन्नुहुन्छ,
चिन्नु हुने जतिले, नचिन्नु हुनेले पनि गरिदिनु होला।
गरिदिनु होला सबैजनाले।
कहाँ कहाँ बस्नुहुन्छ, नेपालमा बस्नुहुन्छ कि विदेशमा बस्नुहुन्छ कि कमेन्ट गर्नु होला। हामी भने चाहिँ यसरी गाउँघरमा आएर हाम्रो गाउँघरलाई चाहिँ देखाउने हामी चाहिँ एकदम यो एउटा ठुलो टिम है, पछि गएर ठुलो टिम बन्छौँ।
हातै गलो है
अहिले त मैलेबाट सुरु गरेको।
ल है, सम्झनाको लागि भिडियो बनाइरहेछ।
हजुर पछि पछि समय मिलेछ भने म अब नेपाल आएर फेरि मोरियातिर एउटा सानो घर बनाएर त्यतै डेरामा बसेर चाहिँ हाम्रो टिमलाई अगाडि बनाउनु पर्ला।
बगाएर बनाउनु पर्छ।
लु है लु,
कहाँ रो भन्छ नि त त्यो रोदी टिम के के टिम भनेर बनाउँछ नि ग्रुप, मादल बजाउने टिम, त्यस्तो बनाउन सकिन्छ नि मिलेर,
कता कता गयो हाम्रो टोलीहरू? पोज्दै हो न साथीभाइ हो।
त्यस्तो पाराले बनाउन सकिन्छ।
हाम्रो अजीले यहाँ भारी बोकिरहनु भएको छ, एक भारी गेलेर भयो।
बुधबारे
हप्तामा 2 दिन अथवा 1 दिन भेला हुन्छ, प्रोग्राम गर्छ टिकटक अथवा युट्युब, अनि आफ्नो काम गर्छ।
बुधबारेको कोसेली डालो पनि पो रहेछ त।
हेलो गाइस,
देखाएर त
यहाँ यता यता कसको
हामी चाहिँ घर जाँदैछौँ।
थरर हुन्छ त।
छोरीले दिँदैछ, देखाउनु छैन। लु भन त, हेलो गाइस भन त, भन्दै थियो फेरि घर जाँदैछु।
लु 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 भन त, मेरो छोरीले बनाउँछ त भ्लग त। लु त छिटो न लु बहिनी,
भन न अनि हेलो गाइस भन न।
हेलो गाइस भन्दै थियो कसको मुनाले।
ल ल भन्नुपर्छ ल ल भन।
लु भन लु।
नाइ अरे
हेर्नु
आफू चाहिँ भन्दैन अनि
आज त्यता बेला जस्तो हेलो गाइस, हामी चट्ट लगाएर हिँडेको घर।
चट्ट लाएर हामी चाहिँ घर हिँडेको हामी पनि होइन।
म चाहिँ देखेको चाहिँ अनि गाइस।
बुधबारे बजार देखि होइन।
मेरो छोरी सानो भएर होला नि,
अलिक अग्लो छोरीलाई चाहिँ अलिक यस्तो देखाउनु पर्ने रहेछ, अलिक यस्तो हो,
त्यही नि मैले जानिनँ कि हात गल्दो रहेछ नि त।
अलिक यस्तो ओ के भयो यस्तो।
ल्याउनु सम्हाल्नु न तपाईँ।
म त हात गलिहाल्छ नि मेरो नि। छोरीलाई चाहिँ यस्तो बनाएर देखाउ न भनेको।
गाइज, हामी चाहिँ आउँदैछौँ यतिखेर ताल पोखरी कटेर पनि यहाँ परतिर एउटा चौतारो बर्को रुख छेउमा चाहिँ आएको छौँ। यहाँ चाहिँ पहिले माओवादी कालमा चाहिँ के भएको थियो भन्दाखेरि यताबाट माओवादी उताबाट आर्मी आउँदाखेरि चाहिँ यहाँ भयङ्कर ठुलो भिडन्त भएको क्षेत्र रहेछ। अनि यही मौकामा चाहिँ मेरो चाहिँ के अहिले
फोन आइगयो,
छोरीले कल गरेको रहेछ, के भयो
खै मलाई
देखिरहेछ हौ।
मलाई चाहिँ खै।
ल यता आमासँग हिँड्नु गाई भन्नु
पानी छिट्यायो।
आज चाहिँ चट्ट लाएर पानी पनि पर्न आँटिरहेछ, मौसम यस्तो भइरहेछ, धुम्म धुम्म भइरहेको छ, हामीलाई भिजाउँछ जस्तो छ।
आउनुहोस् है, आउनुहोस् मामाले।
आज भिज्दै घर पुगिन्छ जस्तो छ। चट्ट लाएर
मौसम आज यसो रिसाए जस्तो भइरहेको
बजार पनि ठिक छैन जस्तो है।
बहिनी।
बहिनी।
अब यो भिडियो हामी बन्द गर्दैछौँ, त्यस पछाडि फेरि अर्को सुरु गर्दैछौँ।